सो हे गाइस, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1145 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ लोकीले वर्ल्ड गभर्नमेन्टको सिक्रेट रिभिल गरेको छ। साथै हामीलाई पनि लोकी र जेबिकको कस्तो रिलेसन छ भनेर भनेको छ। आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा नै छ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि fire under tree route number 8 of the second forest district हो र यो टाइटलमा चाहिँ नि पुरै नै स्टोरी रहेको छ, जसमा रुट नम्बर 8 मा भएको रुखमा चाहिँ नि आगो लागेको थियो र त्यो चाहिँ नि सेकेन्ड फरेस्ट डिस्ट्रिक्टमा रहेको छ। यो च्याप्टरको कभर पेजमा चाहिँ नि उल्टीले चाहिँ नि कसैलाई हग गरेको देखाएको छ र डेस्क्रिप्सनमा चाहिँ नि ओर्गे चालियमाटो गोल्डन हार्भेस्ट सरोगेट पिलग्रिमेज भनेर लेखिएको छ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई गोल्डबर्गले चाहिँ नि एउटा डाइनोसोरस जस्तो देख्ने मोन्स्टरलाई हानिराखेको देखाउँछ, जसमा जोरोले चाहिँ नि एउटा अट्याक युज गरेर नै वान सटमा नै त्यो डाइनोसोरसलाई दुई टुक्रामा काटिदिन्छ। उनीहरू चाहिँ नि डाइनोसोरसलाई मारेर खुसी हुन्छन् र सान्जीले चाहिँ नि जाइन्टहरूको लागि पनि यो डाइनोसोरस ठुलो छ भन्छ। गोल्डबर्गले चाहिँ नि यसको मासु मिठो हुन्छ र हामीले यसलाई झन् साकेमा पकायो भने झन् मिठो हुन्छ भनेर भन्छ, जसमा सान्जीले चाहिँ नि यहाँ साके जस्तो कुनै पनि चिज रहेको छैन भन्छ। बर्गले चाहिँ नि खाना पकाउनको लागि हामीसँग सब सामान छ र पकाउनको लागि चाहिँ नि हर्ब्सहरू मात्र बाँकी छ, हामी खोजौँ भनेर भन्छ। सान्जीले चाहिँ नि एउटा बक्स जस्तो चिजलाई यो के हो भनेर सोध्ने बेलामा चाहिँ नि के यो डेभिल फ्रुट हो भनेर भन्छ, जसमा चाहिँ नि गोल्डबर्गले चाहिँ नि मेरो बाबा बिग ममलाई फाइट गर्न गएको बेलामा चाहिँ नि यो बक्समा एउटा आत्मा आएको थियो भन्छ। जोरोले चाहिँ नि के यो जिजस जस्तो हो भनेर सोध्ने बेलामा चाहिँ नि गोल्डबर्गले चाहिँ नि जिजस चाहिँ नि बिग ममको टप कमान्डर हो भन्छ, जसमा सान्जीले चाहिँ नि अहिले चाहिँ नि त्यो हाम्रो नेभिगेटरको सर्भेन्ट बनेको छ भन्छ। त्यसपछि सिन चाहिँ नि अन्डरवर्ल्डमा सिफ्ट हुन्छ, जसमा गड नाइटको बारेमा कुरा गरिरहेको हुन्छ, जसमा उनीहरू चाहिँ नि वर्ल्ड गभर्नमेन्टको सर्भेन्ट हो र उनीहरूले चाहिँ नि लोकीलाई यहाँ बन्द गरिरहेको थियो, जसमा लोकीले पनि हो भन्छ। हजारौँ दिनले चाहिँ नि तिमीलाई धेरै समस्या पर्यो होला है भनेर भन्ने बेलामा चाहिँ नि लोकीले हो भनेर भन्छ। लुफीले पनि उनीहरू नभएको भए म पहिला नै किङ अफ the world भइसकेको होला भन्छ। त्यसै बेला चाहिँ नि गोल्डबर्ग र सान्जी चाहिँ नि डाइनोसोरसको मिट लिएर आउँछ र रुखहरू काटेर त्यसलाई पकाउन लाग्छ। त्यो क्रिचर चाहिँ नि यो हो जसमा जोरोले चाहिँ नि फ्लेक्स गर्दै मैले उसलाई एक सटमा नै मारेको हो भन्छ, जुन कुरा सुनेर चाहिँ नि सान्जी रिसाउन थाल्छ। गोल्डबर्गले चाहिँ नि मैले तिमीहरूलाई काठ लिएर आऊ भनेर भनेको होइन भन्छ, जसमा उनीहरूले चाहिँ नि त्यसको मिट पकाएर चाहिँ नि लोकीलाई खान दिन्छ। त्यो कुरा टाटो भएकोले चाहिँ नि लोकीले चाहिँ नि कराएर के तिमीले मलाई मार्न चाहन्छौ भनेर सोध्छ, जसमा लुफीले चाहिँ नि तिमीले यो राम्रोसँग खाएनौ भने छिटै हिल हुन सक्दैनौ भनेर लोकीलाई भन्छ। लोकीले चाहिँ नि त्यसको मिट खान थाल्छ र लुफीले चाहिँ नि लोकीको लागि पानी लिएर आउँछ, जसमा लोकीले चाहिँ नि त्यो धेरै तातो छ भनेर भन्छ, जुन चाहिँ नि हेर्ने बेलामा धेरै नै फनी देखिरहेको थियो। लोकीले चाहिँ नि लुफीलाई यहाँबाट हटाउ भनेर भन्छ, जसमा लुफीले चाहिँ नि म त झन् तिमीलाई हेल्प गर्न चाहन्छु भनेर भन्छ, जसमा जडले पनि त्यो कुराको लागि थम्स अप दिन्छ। अर्को ठाउँमा चाहिँ नि सान्जी र जोरोले चाहिँ नि कुरा गरिरहेको हुन्छ, जसमा तिनीहरूले चाहिँ नि लोकीलाई हेट गर्ने कसरी बनायो भनेर सोध्छ, जसमा यो प्रमिसहरू सबै झुटो थियो भनेर सान्जीले भन्छ। लुफीले चाहिँ नि रेड हेयर स्याङ्क्स कता छ भनेर सोध्ने बेलामा चाहिँ नि लोकीले तिमीले अहिलेसम्म पनि मेरो पुरै चेन खोलेको छैनौ भनेर भन्छ। लोकीले चाहिँ नि लुफीलाई के तिमीलाई अहिले पनि स्याङ्क्सलाई भेट्नु छ भनेर सोध्छ, जसमा लुफीले चाहिँ नि हो भन्छ। लुफीले चाहिँ नि के तिम्रो पनि यस्तो कोही मान्छे छ भनेर सोध्ने बेलामा चाहिँ नि लोकीले छ भनेर भन्छ, जसमा तिमी सानो भयो भनेर नराम्रो भन्छ। हामीलाई चाहिँ नि पास्टमा देखाउँछ, जसमा लोकीले चाहिँ नि जेबिकलाई मलाई पनि तिमीहरूसँगै लिएर जाऊ भनेको थियो, जसमा जेबिकले चाहिँ नि नाइ भनेर भन्छ। लोकीले चाहिँ नि नभए तिमी मसँग फाइट गर भनेर भन्छ, जसमा जेबिकले चाहिँ नि उसलाई इजिली नै हराइदिन्छ र त्यसपछि चाहिँ नि लोकीले चाहिँ नि दुखी हुँदै I was born in the wrong era भनेर भन्छ। हजारौँ दिनले चाहिँ नि उनीहरू सबजना मरिसक्यो जस्तो भन्छ र अर्को एकजना जाइन्टले चाहिँ नि उनीहरू सबजना गोस्टहरू रहेछ भनेर भन्छ। त्यसपछि चाहिँ नि हामीलाई चाहिँ नि मोन्स्टर र जाइन्टको बीचमा फाइट देखाउँछ। उनीहरूले चाहिँ नि चिल्ड्रेनको इमेजिनेसनबाट बनेकोले यो राम्रो भयो, किनकि त्यो मोन्स्टरहरू चाहिँ नि बलियो छैन, साथै चिल्ड्रेनले चाहिँ नि रियलकै मोन्स्टर देखेको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो भन्छ। हामीलाई चाहिँ नि अझै पनि मोन्स्टरहरू आएको देखाउँछ, जसमा एकजना मान्छेले चाहिँ नि एल्बाफ अहिले रियली नै सेफ छैन भनेर भन्छ र हामीलाई चाहिँ नि आगो लागेको ठाउँमा देखाउँछ, जसमा जाइन्ट फायर फाइटरहरूले चाहिँ नि सी वाटरहरू युज गरेर चाहिँ नि आगो निभाउन खोज्दै थियो। सौलले चाहिँ नि thank you भन्छ र अघि नै बालिरहेको आगोमा चिल्ड्रेनहरू गएकोले चाहिँ नि झन् छिटो निभाउ भनेर भन्छ। एकजना मान्छेले चाहिँ नि गुनको लागि के चिल्ड्रेनहरू जलेको भए उनीहरू होसमा आउँछन् भनेर सोध्छ, जसमा उसले चाहिँ नि उनीहरू होसमा त आउँछन् तर पीडाको हालतमा आफ्नो आमा बुबालाई बोलाउन थाल्छन् र लास्टमा चाहिँ नि उनीहरूको हड्डी मात्र बाँकी हुन्छ भन्छ। अर्को मान्छेले चाहिँ नि हल्का टचिङ भयो भनेर भन्छ, जसमा सौलले चाहिँ नि बच्चाहरूलाई रोक्न खोज्छ र त्यसै बेला चाहिँ नि जिम्बे आएर सबै आगोलाई निभाइदिन्छ। त्यो कुरा देखेर चाहिँ नि कोलमसिपमा भएको नामीले चाहिँ नि thank you भन्छ र रुखमा लागेको सबै आगो चाहिँ नि निप्छ। सब सबजना चिल्ड्रेनहरू सेफ भएको देखेर चाहिँ सबजना जाइन्टहरू चाहिँ खुसी हुन्छन् र रबिनले चाहिँ जिम्बे यहीँ कहीँ होला भनेर चपरलाई सोध्छ। उनीहरू चाहिँ खुसी हुन्छन् र कलनले चाहिँ उनीहरूले मलाई हेट गरे पनि उनीहरू मेरो साथी हो भनेर भन्छ। त्यसै बेला चाहिँ गुनको चाहिँ कलनको सिपमा आउँछ र कलन चाहिँ त्यो देखेर तर्सिन्छ र तिमी को हो भनेर उसलाई सोध्छ। गुन्कोले चाहिँ एउटा बच्चा चाहिँ स्कुलको बाहिर रहेको छ र त्यो चाहिँ धेरै राउडी टाइपको छ भनेर भन्छ। यसै क्लिफ ह्याङ्गरसँग आजको च्याप्टर यता नै सिद्धिन्छ र आजको यो हप्तामा चाहिँ वान पिस च्याप्टर 1146 आउनेछ र म त्यसको रिभ्यू गर्ने नै छु। साथै आजको च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला र एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।